छलफलमा भाग लिँदै सांसद चुडामणि जङ्गलीले यातनाको घटनापछि कुनै क्षतिपूर्ति दिलाउने काम नभएको भन्दै आपत्ति जनाउनुभयो। सांसद उदय नेपाली श्रेष्ठले नेपालले मानवाधिकारको भावना र मर्म अनुसार विधेयकलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो। सांसद प्रेम सुवालले सम्पत्तिको रवाब देखाएर पनि मानिसलाई प्रभाव पार्ने तथा यातना दिने प्रवृत्ति अन्त्य गर्ने व्यवस्था विधेयकमा हुनुपर्ने बताउनुभयो।
ऐन संशोधन गर्दा परम्परागत ढङ्गले मात्र गर्नुहुन्न, परिवर्तित समयलाई सम्बोधन हुने गरी हामीले संशोधन गर्दै जानुपर्ने हुन्छ। पञ्चायतकालमा पनि यही स्काउट, गणतन्त्रमा पनि यही स्काउट कसरी मिल्छ? हामीले समय र हाम्रो बन्दोबस्तलाई सम्बोधन गर्ने ढङ्गले जानुपर्छ।
सांसद डाक्टर सुबोध कुमार पोखरेलले मानवाधिकारका अन्तर्राष्ट्रिय अनुबन्धलाई पालना गर्दै विधेयक आएको भन्दै प्रशंसा गर्नुभयो। छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले लोकतान्त्रिक र सभ्य समाजका लागि यस्ता कानुन बन्नुपर्छ भन्ने उद्देश्य राखेर यो विधेयक ल्याएको बताउनुभयो।
लोकतान्त्रिक मुलुक र सभ्य मुलुक बन्नको लागि, हुनको लागि, लोकतान्त्रिक सरकार र सभ्य सरकार बन्नको लागि र हुनको लागि लोकतान्त्रिक राज्यको दायित्व बडो प्रष्टताको साथ निर्वाह गर्नको लागि पनि यस्ता कानुनहरू बन्नुपर्दछ, त्यसको प्रबन्ध गरिनुपर्दछ।
सांसदले यातना तथा निर्मम अमानवीय वा अपमानजनक व्यवहार नियन्त्रण विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। यसअघि विशेष समयमा बोल्दै सांसदहरूले काठमाडौँ नागढुङ्गा सडक विस्तारको क्रम लम्बिएको, सबै भूकम्प पीडितले अझै राहत नपाएको, स्थानीय निकायको पुनर्संरचनाका विषयमा सहमति जुटाउने प्रयास नभएकोतर्फ सरकारको ध्यान आकर्षण गराएका थिए।